सम्पूर्णमा नमस्कार। आज हामी तपाईहरूलाई लैजान गइरहेका छौँ नेपालको सुन्दर, शान्त र ऐतिहासिक सहर पहाडकी रानी बन्दिपुरतर्फ। बन्दिपुर तनहुँ जिल्लामा अवस्थित पृथ्वी राजमार्गबाट केही मिनेट यात्रा गरेपछि पुगिने एक अद्भुत पहाडी बस्ती हो। झन्डै 1030 मिटरको उचाइमा अवस्थित यो सहर प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा र ऐतिहासिक महत्त्वको एक अनुपम नमुना हो। यहाँ पुग्ने बित्तिकै लाग्छ समय रोकिएको छ र हामी कुनै पुरानो सांस्कृतिक कथाको भित्र छौँ। तनहुँको डुम्रे बजारदेखि करिब 8 किलोमिटरको उकालो, अलिक साँघुरो तर सहज यात्रा गरेपछि बन्दिपुर पुगिन्छ। यहाँको वातावरण शान्त, सफा र मनमोहक हुन्छ। हिमालहरू, विशेष गरी माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु र धौलागिरी टाढाबाट झल्किने गर्दछन्, जुन दृश्यले पर्यटकहरूको मन जित्ने गर्दछ। बन्दिपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो। यो सहर मोटर यातायातको सुविधा नहुँदा पश्चिम पहाडका तनहुँ, कास्की, लमजुङ, गोर्खा र मनाङको लागि दक्षिणबाट सामान लाने मुख्य व्यापारिक नाकाको रूपमा विकास भएको थियो। यस ठाउँबाट विक्रम सम्वत 2025 सालमा सदरमुकाम दमौली सारिए पनि सांस्कृतिक सम्पदा र प्राकृतिक मनोरमताको प्रचार प्रसारसँगै बन्दिपुर व्यापारिक नाकाबाट पर्यटकीय स्थानको रूपमा विश्वभर नै प्रसिद्ध रहेको छ। बन्दिपुर कुनै बेला व्यापारिक केन्द्रको रूपमा प्रसिद्ध थियो। विशेष गरी नेवार समुदायको बसोबास भएको यो ठाउँमा काठमाडौँका नेवार व्यापारीहरू व्यापार गर्न आइपुगेका थिए। त्यसैले पनि यहाँको घरहरू, गल्लीहरू र सम्पूर्ण बस्तीमा नेवारी वास्तुकलाको झल्को पाइन्छ। यहाँका पुराना ढुङ्गे घरहरू, साना गल्लीहरू र परम्परागत शैलीका झ्याल ढोका आज पनि सजीव छन्। यहाँबाट सूर्योदय र सूर्यास्त हेर्न निकै रमाइलो मानिन्छ। गुरुङचे हिल, टुँडिखेल, थानीमाई मन्दिर, सिद्ध गुफा, मुकुन्देश्वरी डाँडा जस्ता रमणीय स्थलहरूले बन्दिपुरको सुन्दरता अझ बढाउँछ। सिद्ध गुफा नेपालको एक लामो र ठूलो गुफा मध्ये एक हो, जसको भित्र हेर्दा अनेकौं प्राकृतिक संरचनाहरू देख्न पाइन्छ। टुँडिखेलबाट देखिने चौतर्फी दृश्यहरू साँच्चीकै अविस्मरणीय हुन्छन्। निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको बन्दिपुर केबल कारले डुम्रे बजारदेखि बन्दिपुरसम्मको यात्रा थप सहज बनाएको छ। यहाँको अर्को विशेषता हो स्थानीय जीवनशैली। बन्दिपुरका बासिन्दाहरू आज पनि परम्परागत कृषि, पशुपालन र स्थानीय व्यवसायमा संलग्न छन्। पर्यटकहरू यहाँको होमस्टेमा बस्न सक्दछन्, स्थानीय परिकार स्वाद लिन सक्दछन् र सांस्कृतिक कार्यक्रमहरू पनि अवलोकन गर्न सक्दछन्। अन्तर्राष्ट्रिय पर्यटकहरू मात्र होइन, आन्तरिक पर्यटकहरू पनि बन्दिपुरको सौन्दर्य र शान्त वातावरणमा हराउँछन्। यहाँको बजारमा गाडी कुर्दैनन्, त्यही भएर यहाँको वातावरण प्रदूषण रहित र शुद्ध हुन्छ। बालबालिकाहरू खुला आकाशमुनि खेलिरहेका देखिन्छन्। स्थानीय वृद्ध वृद्धाहरू परम्परागत लुगा लगाएर झ्यालबाट बाहिर हेरिरहेका देखिन्छन्। यो दृश्यले हामीलाई पुरानो नेपाली समाजको झलक दिन्छ। पर्यटकहरूको सुविधालाई मध्यनजर गर्दै हाल यहाँ सुविधा सम्पन्न ठूला होटलहरू सञ्चालनमा आएका छन्। अन्त्यमा बन्दिपुर एउटा यस्तो स्थान हो जहाँ प्रकृति, संस्कृति, इतिहास र आधुनिकता एकैसाथ पाइन्छ। यदि तपाईँ शान्त ठाउँमा केही दिन बिताउने, नयाँ संस्कृतिहरू जान्ने र पहाडका शिरमा रमाइलो गर्ने सोचमा हुनुहुन्छ भने बन्दिपुर तपाईँको लागि उपयुक्त गन्तव्य हो। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै यस्तै अन्य विभिन्न पर्यटकीय स्थलहरूको जानकारी सहित हामी पुनः उपस्थित हुनेछौँ। हाम्रो यो युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को भिडियोमा यहाँहरू समक्ष पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।